सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ नि को कति चाहिँ यो घनत्व जुन बढेको छ नि त्यो कुरा पनि गर्नु पर्यो जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अर्को कुरा सडक सुरक्षाकै कुरा आयो, आइजिपी साहबले पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कुरा के हो भने नि ट्राफिक प्रहरी कति छ, मलाई लाग्छ अहिले चाहिँ 500-600 जति होला सायद ट्राफिक प्रहरी चाहिँ काठमाडौँमा कुरा गर्दाखेरि 500 ट्राफिक 600 ट्राफिक प्रहरीले आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही थियो। म नाडाको अध्यक्ष हुँदाखेरि आजभन्दा 8 वर्ष अगाडि पनि 500 550 भनिन्थ्यो, अहिले पनि 600 650 छ भनेर भन्दाखेरि सवारी साधन जुन मात्राले बढेको छ त्यो मात्राले चाहिँ त्यसको व्यवस्थापन गर्नलाई, सुरक्षाको लागि सबै चाहिँ नियमन गर्नलाई कुराहरू भत्त भइरहेको कुराहरू अवस्थाहरू छन्। त्यो कुरामा पनि मनन गर्नुपर्छ जस्तो लाग्छ। सुरक्षा निकायका चाहिँ सरहरू पनि हुनुहुन्छ, यसमा चाहिँ सरहरूले पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अर्को कुरा चाहिँ नि यो सडकको चाहिँ दुर्घटनाको कुरा त आयो, दुर्घटनामा चाहिँ नि भइरहेको कुरा पनि आयो। यो कति पर्सेन्ट चाहिँ नि 80%को कुरा मोटरसाइकलको सबभन्दा धेरै भएको, त्यस्तै चाहिँ नि कार जिपबाट चाहिँ नि अर्को चाहिँ 15% भएको जस्तो कुराहरू आयो। तर सडकको स्तरको कुरा पनि गर्नु पर्यो। अहिले आइजी साहबले पनि भन्दै हुनुहुन्थ्यो, टेलिभिजनमा हेरेँ, एडमा हेरे सायद होला, त्यो कफी राखेर गाडीको अगाडि कफी राखेर चाहिँ नि कफी नपुगिने गरेर गाडी चाहिँ चलाएर गइयो भन्ने कुरा। त्यो सल्ल बग्ने सडक पनि हामी कहाँ हुनु पर्यो। सडकको स्तर खै त हाम्रो भनौँ न, राजधानीकै सडकको स्तर के छ त अवस्था, अथवा नगरपालिकाहरूमा सडकको अवस्था के छ त्यो पनि कुरा गर्नु पर्यो, होइन। यातायात व्यवस्थाको डिजी सर हुनुहुन्छ, तर सडक विभागको त यहाँ सायद उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, यो सडकको स्तर पनि हेर्नु पर्यो, यो कुरामा जरुरी छ। त्यसले दुर्घटनामा खालि सवारी साधनको अथवा सवारी चालकको मात्र गलत हुन सक्दैन, त्यसको चाहिँ के सडकको स्तरले पनि त्यसलाई चाहिँ असर पार्ने हुनाले सडक स्तरको पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। त्यसरी अनि अर्को चाहिँ हाम्रो सरोज सिटौला सरले कुरा उठाउनु भएको थियो, अहिले चाहिँ नि विशेष गरी चाहिँ नि यो के भन्छ पब्लिक ट्रान्सपोर्टको चाहिँ नि दर्ता चाहिँ रोकिएको छ, किन रोकिएको भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो प्रत्येक सरकार आउनु, नयाँ नयाँ सरकार आउनुसाथ चाहिँ यस्तो एउटा चाहिँ नयाँ नौलो काम गर्छ, त्यो नौलो काम भनेको दर्ता चाहिँ रोक्ने किन गर्छ त्यो भन्ने कुरा त्यसको चाहिँ कुनै चाहिँ रासनल चाहिँ बुझिँदैन, तर केही समयपछि अनि फेरि खोलिदिन्छ। त्यसमा चाहिँ नि जहिले पनि हामी गर्नुपर्ने के हो भन्ने कुरा रासनल पनि हुनु पऱ्यो। त्यो कुरा रासनल राखेर कि सरोजजीले भन्नुभएको छ रिसर्च गर्नु पऱ्यो, आवश्यकता के हो, कति हो के भन्ने कुरा प्रपरली अब रिसर्च गर्नु पऱ्यो। नभयो भने पनि एकचोटि झ्याप्प बन्द गरिदिने, केही पनि उस गरेको छैन, ल अब अहिले बन्द गरिदिने भने हाम्रो डिजी साहब हुनुहुन्छ, डिजी साहबले यसमा चाहिँ यदि मभन्दा पछाडि बोल्नु भयो उहाँले केही क्ल्यारिटी गर्नुहुन्थ्यो होला, तर यहाँले मनन गरिदिनु पऱ्यो, तत्कालै खोलिदिनु पऱ्यो। दसैँको बेला चाहिँ सरोजजीले भन्नुभएको छ कि नयाँ सवारी साधन सबैले एक्सपेक्ट गरेका छन्, त्यो एक्सपेक्ट गरेको कुरामा त्यसमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र अनि अर्को कुरा चाहिँ नि के अरे सरोजजीले उठाउनु भएको थियो यो इभीको विषयमा, अहिले इभी चाहिँ सवारी साधन उसमा चलाउने भन्ने कुरामा त्यसमा चाहिँ मलाई लागेको कुराहरू म अलिकति राख्न चाहन्छु। निश्चय पनि व्यवसायको लागि सधैँ स्थिर नीति नै चाहिन्छ, त्यसमा इभीको लागि पनि स्थिर नीति हुनुपर्छ। म उहाँहरूले जुन कुरा गर्नुभएको छ त्यसलाई मैले थपेर चाहिँ जान चाहन्छु। रुटको सुनिश्चितताको कुरामा चाहिँ नि यातायात व्यवस्था विभागले चाहिँ नि प्रपरली चाहिँ नि निजी क्षेत्रसँग बसेर चाहिँ नि भनौँ यातायात व्यवसायीसँग बसेर छलफल गर्नु पऱ्यो, चाहिँ नि गरेर गर्नु पऱ्यो, होइन। यात्रुको रुट सर्वे गर्ने कुराहरू आयो, होइन। यो अनि एउटा भाडा दर, वैज्ञानिक भाडा दर राख्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो प्रदेशले, स्थानीय उसले अनि केन्द्रले, सरकारकै तिनवटा अङ्ग नमिल्ने हो भने कुन मिल्ने त? अब तिनवटा सरकार भयो, संविधानले तिनवटा सरकार चाहिँ दियो, होइन। तर तिनटै सरकारको आफ्नो आफ्नो किसिमको चाहिँ नि के अरे ताल देखाउने हो भने त्यसो त भएन नि। किनभने तिनवटा सरकारको समन्वय हुनु पऱ्यो, पहिला समन्वय भएर भाडा चाहिँ नि वैज्ञानिक हुनु पऱ्यो र एकरूपता हुनु पऱ्यो। त्यो काममा पनि काम गर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँले जुन भन्नुभएको छ त्यसको लागि म निजी क्षेत्रको तर्फबाट चाहिँ यो कुरा पनि राख्न चाहन्छु, होइन। चार्जिङ स्टेसनको कुरा उहाँले चाहिँ इकोसिस्टम डेभलप गर्नुपर्छ, निश्चय पनि राम्रो कुरा हो। अब लगानी सरकारले गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि मेरो अलिक फरक छ सरोजजी। त्यसमा के भने सरकारले लगानी गर्ने होइन। अब किनभने नि हामी के भन्छौँ भने निजी क्षेत्र के भन्छ भने लगानी चाहिँ अब सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने हो। तर लगानीको लागि वातावरण बनाइदिनु पर्यो, त्यसलाई सहुलियत दिनु पर्यो। अहिले इकोसिस्टम बनाउनलाई चार्जिङ स्टेसन यदि चाहिँ नि सार्वजनिक क्षेत्रमा चाहिँ सवारी साधनको लागि इभीको इकोसिस्टम बनाउने धेरै लगानी गर्नुपर्छ, त्यो लगानीको लागि चाहिँ त्यो इकोसिस्टम बनाउनको लागि सरकारले सहुलियत दिनु पर्यो।
त्यसमा लाग्ने चार्जिङ स्टेसनको आयातमा सहुलियत दिए, विशेष सहुलियत दिएर अहिले इभी के अरे त्यो बनाउने चाहिँ किसिममा जानुपर्छ कि जस्तो लाग्छ राज्यसँग। किनभने म यो कुरा के पनि भनिरहेको छु, हामी यथार्थ बुझ्नुपर्छ। राज्यसँग चाहिँ नि तपाईँको के भन्छ कर्मचारीलाई खुवाउने तलबको लागि त ऋण लिनुपर्ने अवस्था छ भने पनि यो बेला चाहिँ नि कसरी लगानी गरिदिन्छ? त्यही लगानी हामीले गरिदियो तर हामीलाई सहुलियत दियो भन्ने किसिममा हामीले माग गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि यो पार्ट्स ब्याट्रीहरूको चाहिँ नि जुन छ अहिले चाहिँ नि यो नक्कली उसको कुराहरू आइरहेको छ, यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। यसमा चाहिँ नि भन्सार विभाग, यातायात व्यवस्था विभागले चाहिँ नि र सरकारको तर्फबाट विशेष चाहिँ नि यसमा चाहिँ अलिकति निगरानी गर्नुपर्छ। यसमा चाहिँ नि अलिकति खालि भन्सार राजस्व आयो भन्दैमा चाहिँ नि जे पनि आयात गर्न दिने किसिमको र डम्पिङ साइट हुने किसिमको चाहिँ नि स्थिति चाहिँ नेपालमा बनाउनु हुँदैन। यस कुरामा चाहिँ नि सरहरूले चाहिँ नि विशेष गरेर सरकारी निकायबाट चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो कुरा मैले राखेँ। र अर्को कुरा चाहिँ एक दुईवटा कुरा म राख्छु, के भने नि यो व्यवसायीहरूलाई आरोप भनौँ राज्य नै एउटा स्थिति केमा छ भने नि रोजगारीको लागि चाहिँ नि विदेशिनु पर्ने, हामीले पनि सायद कति रोजगारी दियो भन्ने कुराहरू आउला होइन, निजी क्षेत्रले कति रोजगारी दिएछ भन्ने कुरा पनि गरिएला। तर चाहिँ नि जे भए पनि निजी क्षेत्रले 86% चाहिँ रोजगारी दिएको छ, त्यो डाटा नै आइसकेको छ होइन। 6 लाख 5, 5.5, 5 लाखदेखि 6 लाख प्रत्येक चाहिँ नि वर्ष चाहिँ नि रोजगारको लागि चाहिँ नि आउँदा मुलुकमा चाहिँ नि युवाहरू उपस्थित हुँदाखेरि त्यो बेला चाहिँ नि सरकारले जम्मा 3-4 हजारलाई रोजगारी दिएछ भने पनि बाँकी निजी क्षेत्रले दिएछ, विदेश पलायन भएको छ अथवा स्वरोजगारी गरेको छ, त्यस्तै किसिमको कुराहरू छ। त्यो अवस्थामा चाहिँ यो जुन छ विदेश पलायन हुनुपर्ने भन्ने भाष्य जुन भएको छ रोजगारीको लागि, त्यो चाहिँ नि हामीले चिर्नुपर्ने जरुरी छ एउटा कुरा। अर्को कुरा हामी आयातमा निर्भर छौँ भन्ने कुरा हो। हामी चाहिँ नि 70% चाहिँ नि वस्तु 30% मात्रै मुलुकमा हाम्रो उत्पादन हुन्छ र बाँकी चाहिँ सबै विदेशबाट आयात भएर ती वस्तुहरू हामीले उपयोग गर्नुपर्ने अवस्थाहरू छन्। यो चिर्नुपर्ने छ। यो चिर्नको लागि हामीले चाहिँ नि के भने मलाई लाग्छ चाहिँ नि हामी चिन र भारतको बिचमा छौँ। यसमा चाहिँ यो एसेम्ब्लिङ इन्डस्ट्री र कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई चाहिँ प्रोत्साहन गरेर अगाडि जानुपर्छ भन्ने कुरा एउटा म त्यो राख्न चाहन्छु। त्यसमा चाहिँ सरकारले यसमा चाहिँ अझै प्रायोरिटी दिएर अटोमोबाइल मात्र होइन अरू सेक्टरहरू पनि हुनसक्छ, त्यो हेरेर जानुपर्छ एउटा भन्यो भने यहाँ चाहिँ नि मैले हिजो भन्सार विभागको डेटा हेर्दै थिएँ हिजो बेलुकी अबेरसम्म बसेर थुप्रै वस्तुहरू चाहिँ यहाँ आयात हुने चाहिँ अर्बौँ अर्बौँको चाहिँ आयात हुने वस्तुहरू देखिन्छ। भन्दाखेरि ती वस्तुहरू चाहिँ किन नेपालमै नबनाउने, नेपालमा उत्पादन गरेर औद्योगिकरणलाई किन अगाडि नलाने? त्यसमा चाहिँ सरकार चाहिँ सिरियस हुनु पर्यो, गम्भीर हुनु पर्यो। सरकारले चाहिँ अब हुन त अब सरकार चाहिँ आफै पनि उद्योग गर्छु भनेर लागेको छ। हामी क्लियरली भन्छौँ कि सरकारले उद्योग व्यवसाय गर्ने होइन, ठिक छ, सरकारसँग केही उद्योगहरू बाँकी छ, त्यसलाई चाहिँ नि कुनै रूपमा व्यवस्थित गर्नुपर्ने होला, तर कम्पिटेटिभ हुन्छ त्यो भन्ने कुरा पनि आउँछ। एकछिनलाई औषधिको कुरा, औषधिको उद्योग एउटा उद्योग चलाएर सरकारले चाहिँ देशैभर औषधि के दिन सक्ने हो, औषधिको सबै चाहिँ नि के भन्छ अरे आपूर्ति चाहिँ पुरा गर्न सक्ने हो, पहिलो प्रश्न त्यो हो। दोस्रो कुरा, सरकार संरक्षित उद्योगसँग चाहिँ प्राइभेट सेक्टरले कम्पिट गर्नुपर्ने भयो कि हामीलाई पनि त्यही फुटिङ दिनु पर्यो। उसलाई चाहिँ घाटामा भयो भने प्रत्येक वर्ष चाहिँ उसलाई चाहिँ नि के भन्छ अनुदान दिँदै जाने। दुधकै कुरा गरौँ, दुग्ध विकास संस्थानकै कुरा गरौँ होइन, अहिले दुग्ध विकास संस्थानको पनि खुब चर्चा आएको छ, सरकारले चाहिँ एकदमै प्रोत्साहन गर्न खोजेको भन्ने किसिममा चाहिँ एकदम कुराहरू आइरहेछ भन्यो भने दुग्ध विकास संस्थानलाई पछिल्लो 3 वर्षमा 60-65 करोड 60-65 करोड चाहिँ अनुदान दिइरहेको छ सरकारले। कहिलेसम्म दिने त? हामीलाई पनि दिनु पऱ्यो नि त, त्यसो भए हामी कम्पिट गर्ने हो भने निजी क्षेत्रलाई पनि दिनु पऱ्यो नि। अझ अनि निजी क्षेत्रले दुग्ध क्षेत्रको कुरा गर्यो भने 65% चाहिँ निजी क्षेत्रले धानिसकेको छ, डिडिसीको जम्मा 35%मा गइसकेको अवस्थाहरू छ। यस्तो अवस्थाहरूमा राज्यले चाहिँ नि उद्योगहरू सञ्चालन गर्छु भनेर भन्ने र कपडा उद्योगको कुरा पनि ठिक छ, सरकारले प्रयास गर्यो राम्रो हो, बन्द थियो त्यो उद्योग, त्यो कुरा हुन्छ। तर यहाँ कपडा उद्योगहरू त धेरै बन्द छ नि त, हेटौँडा कपडा सरकारलाई हामी धन्यवाद दिन सक्छौँ कि यो मानेमा यो सोचमा चाहिँ नि धन्यवाद दिन सक्छौँ कि यदि हेटौँडा कपडा चलाएर भोलि यहाँ चाहिँ नि बन्द भएका टेक्सटाइल उद्योगहरू पनि सञ्चालन गर्न हामी अगाडि आउँछौँ भने हामी चाहिँ सरकारलाई धन्यवाद दिन सक्छौँ, मुख कण्ठ प्रशंसा गर्न सक्छौँ। तर चाहिँ नि सरकारीको भएको उद्योग चाहिँ सञ्चालन गर्ने, नभए चाहिँ नि यहाँ भएको अरू उद्योग बन्द भएका उद्योगहरू चाहिँ सिक इन्डस्ट्री थुप्रै छ प्राइभेट सेक्टरको, ती इन्डस्ट्रीहरू चलाउने कुरामा सरकारले ध्यान दिँदैन भने त्यसमा हामीले स्वागत गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ म चाहिँ क्लियरली निजी क्षेत्रको तर्फबाट म क्लियरली राख्न चाहन्छु। र अनि अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नि, अब अन्तमा चाहिँ नि मैले चाहिँ नि हामी अटोमोबाइल व्यवसायको नेतृत्व पनि गरेका थियौँ। म सम्झन्छु मेरो मित्र शेखर गोल्छा, सौरभ ज्योति, उहाँहरू पनि नेतृत्व गर्नुभयो। हामी सरकारलाई सधैँ त्यो बेला भन्थ्यौँ कि भन्सार दर बढी भयो, भन्सार दर बढी भयो, यो विश्वमा काहीँ नभएको भन्सार दर चाहिँ यो अटोमोबाइल सेक्टरमा छ भनेर भन्थ्यौँ। त्यो बेला चाहिँ नि एउटा उसमा चाहिँ अर्थमन्त्रीज्यूले त्यो बेला चाहिँ नि हाम्रो रामशरण महत हुनुहुन्थ्यो, ए तपाईँहरू कति कचकच गरिरहनु भएको, यो चाहिँ नि म ल अब आउने बजेटमा चाहिँ नि तपाईँहरू चाहिँ उद्योग राख्नुहोस् म दिन्छु भनेर भन्नुभयो होइन। र त्यो मानेमा चाहिँ नि हामीले कमसेकम त्यो बेला बसेका नेतृत्व लिएका ती तिनजनाले हामीले कमिट गरेका थियौँ, गरेको पनि। र शेखर गोल्छाले पनि एसेम्ब्लिङ इन्डस्ट्री लगाउनु भयो, सौरभ ज्योतिले पनि लगाउनु भयो, मैले पनि लगाएँ, लक्ष्मी ग्रुपले पनि हामीले पनि लगायौँ, हिँडाइको चाहिँ गऱ्यौँ। यहाँ सबैलाई थाहा भएको कुरा हो। म सबै साथीहरूलाई आह्वान के गर्न चाहन्छु भने नि, अरू पनि अटोमोबाइलका साथीहरूले पनि एसेम्ब्लिङमा अगाडि आउनु पर्यो। किन भनेको भने गभर्मेन्टलाई हामीले कमिटमेन्ट गरेको पार्ट एउटा हो भने अर्को कुरा इन्डस्ट्रियलाइजेसन हामीले मुलुकमा गर्नु छ र चाहिँ नि रोजगारी सिर्जना गर्नु छ। म अमेरिका गएर आएको थिएँ, त्यहाँ चाहिँ नि मैले केही कुराहरू हेरेँ, यहाँले राख्दाखेरि लामो कुरा हुन्छ, त्यस हुनाले इन्डस्ट्रियलाइजेसन चाहिँ हामीले गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, कसैले पनि आएर गरिदिँदैन यो मुलुकमा। त्यस हुनाले म चाहिँ आह्वान गर्न चाहन्छु कि सबै साथीहरूले चाहिँ नि अटोमोबाइल सेक्टरमा हुनुभएको साथीहरूले अरूले पनि प्रयास गर्नुपर्छ। थुप्रै मोटरसाइकलका एसेम्ब्लीहरू आएको छ, तर गाडीको चार पाङ्ग्रे सवारी साधनको एसेम्ब्लिङ आएको छैन, आउनुपर्छ भन्ने कुरामा म राख्न चाहन्छु। त्यो अनुसार नीति बनाउन पनि म सरकारलाई चाहिँ नि आह्वान चाहिँ यसलाई अझै सहुलियत दिएर अगाडि बढाउने पनि नीति राख्न चाहिँ सरकारलाई म आह्वान गर्न चाहन्छु। र अन्तमा चाहिँ नि यो नाइमाले जुन प्रयास गरेको छ मोबिलिटी सेक्टरलाई चाहिँ नि जागरुक गरेर अगाडि लाने, सुरक्षाको कुरा सबै, र अनि आज यो के अरे अहिले ऋतु म्यामले भन्दै हुनुहुन्थ्यो के अरे टक सेसनहरू राख्नु भएको छ, त्यसले गर्दाखेरि पनि त्यहाँनिर पनि धेरै चाहिँ विषयवस्तुहरू चाहिँ आउनेछ, नयाँ सोचहरू आउनेछ, सुझावहरू आउनेछ, सल्लाहहरू आउनेछ होइन। त्यो कुरालाई चाहिँ नि यहाँहरूले चाहिँ हामीलाई उद्योग वाणिज्य।